दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्न गइरहेका छौँ वातावरण न्यायका विविध विषयमा र हामीसँग हुनुहुन्छ वातावरण कानुनका विज्ञ, अधिवक्ता एवं पर्यावरण अभियन्ता पदम श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब वातावरण संरक्षणका विषयमा निकै बहस भइरहेका छन्, तर कार्यान्वयनको पाटो चाहिँ निकै फितलो छ, किन?
वास्तवमा कार्यान्वयनको पाटो अहिले हेर्ने हो भने अलिकति फितलो नै छ। हामीसँग कानुनहरू नभएको होइन, वातावरण न्यायसँग सम्बन्धित, वातावरण कानुनसँग सम्बन्धित कानुनहरू त छ, तर त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ सरकार आफैमा इच्छा शक्ति कम भएको म देख्छु र सर्वोच्च अदालतले पनि गरेको फैसलाहरूलाई कार्यान्वयन गर्नको लागि सरकार नै तत्पर हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कार्यान्वयनको पक्ष वास्तवमा अत्यन्त फितलो छ।
अब चुरेमा पानीको अभाव हुँदै गइरहेको छ। चुरे बचाऊ भनेर निकै लामो समयदेखि माइतीघर मण्डलामा तराई क्षेत्रका बासिन्दा आन्दोलित छन्, तर सरकारले सुन्दैन। तपाईँहरू पनि त्यो आन्दोलनमा केही समय सहभागी हुनुभएको थियो। अब यो आन्दोलन गरिरहने, सरकार नसुन्ने, यस्तो अवस्थाले त झन् समस्या आउने होला नि त।
स्वाभाविक रूपले हाम्रो चुरे क्षेत्रलाई अहिले हेर्ने हो भने अत्यन्त महत्त्वपूर्ण छ। तराई क्षेत्रको लागि त एउटा पानीको स्रोतको रूपमै चाहिँ चुरेलाई हामी लिन्छौँ, होइन? चुरेलाई अहिले जिल्लाको रूपले हेर्ने हो भने 36वटा जिल्लामा फैलिएको छ। यो आफैमा एउटा महत्त्वपूर्ण यो चुरे क्षेत्रलाई मानिन्छ, होइन? लगभग यो 10 किलोमिटरदेखि लिएर चाहिँ 50 किलोमिटरको रेन्जमा, होइन, उत्तर दक्षिणको रेन्जमा चुरे रहेको छ। सानसाना पहाडहरू छन्, सानसाना हिमालहरू छन्। त्यो त एउटा के हो भने पानी रिचार्ज गर्ने ठाउँ हो, तराईको लागि पानी रिचार्ज गर्ने र त्यहीँबाट चाहिँ ढुङ्गा गिटी बालुवाहरू चाहिँ बगेर तल्लो क्षेत्रमा चाहिँ नदीहरूमा जाने र ती ढुङ्गा गिटी बालुवाहरू चाहिँ उपयोगको रूपमा चाहिँ हरेक वर्ष निकालिने र निकालेर त्यसलाई प्रयोगमा ल्याउने, निर्माण व्यवसायको रूपमा आवश्यक पर्ने चाहिँ पनि चुरेले नै दिन्छ। त्यस्तो महत्त्वपूर्ण चुरे छ नि, त्यो चुरे जनताको लागि एउटा धरोहर पनि हो। चुरे क्षेत्रलाई संरक्षण गर्नुको लागि राष्ट्रपति चुरे संरक्षण समिति भनेर पनि बनेको छ। तराई मधेस चुरेको लागि पनि एउटा महत्त्वपूर्ण रहेको छ। यसरी हेर्दाखेरि चुरेको लागि स्थानीय जनताहरू आन्दोलित भएर 25-26 दिनसम्म हिँडेर काठमाडौँ आएर चुरे बचाऊ भनेर आन्दोलन गरिराख्दाखेरि माइती घर छेउमै रहेको सिंहदरबारको ढोकाले नसुन्नु भनेको वास्तवमा कति विडम्बना छ। हामीले हेऱ्यौँ त्यहाँको एउटा तराईको जनताको लागि मात्रै चुरे त होइन नि त, तराईमा कतिवटा जिल्लाहरू छ, त्यहाँ वरिपरि रहेका चाहिँ गाउँ बस्तीहरू, सहरहरू, त्यहाँ आवश्यकता हुने पानीको स्रोतहरू त चुरेले नै गर्छ नि त। चुरेलाई क्रसर उद्योगको माध्यमले दोहन गरिएको छ र क्रसर उद्योगहरूको कारणले गर्दा चुरेको चाहिँ डाँडाहरू फोरिएको छ, त्यहाँ छेद विच्छेद गरिएको छ। त्यसलाई बचाउने जुन दायित्व छ नि, त्यो दायित्व त सबभन्दा पहिलो त सरकारको हो, होइन? र जनताले त आवाज उठाइसकेको छ। उठाउनुको कारण के हो भन्दाखेरि त्यहाँको जनतालाई गाउँमा प्रत्यक्ष असर परेको कारणले देखेको कुरा त्यत्रो दुःख गरेर तराईबाट चाहिँ हिँडेर काठमाडौँमा चाहिँ आन्दोलन गर्न आइपुग्नु भनेको वास्तवमा आफैमा विडम्बना हो। हामी पनि चुरे संरक्षण गर्नको लागि तत्पर छौँ र यो संरक्षण गर्नुपर्छ। यदि सरकारले चुरे संरक्षण गर्दैन भने कसले गर्छ? कानुनमा मात्रै भएर पुग्दैन, कार्यान्वयनको लागि सरकार आफै तयार हुनुपर्छ भनेर हामी कानुन व्यवसायीहरू पनि उहाँहरूको जुलुसमा उहाँहरूकोसँग चाहिँ एकैबत्ता जनाउनको लागि हामी पनि गयौँ, म पनि गएँ। त्यो एकजना व्यक्ति जानु अनि त्यहाँदेखि सरकारले नसुन्नु, एकजना व्यक्तिको मात्रै कुरा हुँदैन, त्यहाँ 10जना 100जना 50जना आए होलान्, तर त्यो समग्र त्यहाँको जनताको प्रतिनिधित्व होइन र। नेपालका सारा जनताहरूले चुरे संरक्षण गर्ने, हामीसँग 77वटा जिल्ला छ, 36वटा जिल्ला त त्यहीसँग रहेको छ भनेर त इङ्गित त गरेको छ नि त। र बजेट पनि छुटेको छ नि हरेक वर्ष राष्ट्रपति चुरे संरक्षण समिति भनेर छुट्टिएको छ, त्यसको सही प्रयोग भएको छ छैन। राष्ट्रपति भन्दा त हाम्रो चाहिँ अहिले नागरिक बस्ने अर्को ओहदा त छैन नि त होइन। त्यस कारणले राष्ट्रपति नै भनेर चाहिँ संरक्षणको रूपमा चाहिँ चुरेलाई लिएको छ। यसरी आन्दोलन जुन गर्नको लागि चाहिँ बाध्य भएको छ नि, वास्तवमा यो बाध्यता चाहिँ सरकारले गराएको हो कि कसले गराएको हो भन्दाखेरि सिधै भन्न सकिन्छ, सरकारले त्यसलाई एड्रेस नगरेको कारणले गर्दाखेरि। जस्तै अहिले हेरौँ न, हाम्रो ढुङ्गा गिटी बालुवा उत्खनन गर्ने उद्योगहरू छन् नि, क्रसर उद्योगहरू भनेर भनौँ, जुन चाहिँ यो चुरेसँगै जोडिएर चाहिँ उत्खननहरू भएको छ, त्यो 700 भन्दा बढी छ। कति धेरै त्यहाँनिर चाहिँ गैर कानुनी उत्खननहरू भएको छ।
अब जथाभावी उत्खननै गर्दाखेरि चाहिँ समस्या भयो भन्ने कुरा पनि छ।
हजुर,
अब तर सरकार सुन्दैन,
वास्तवमा सरकार भनेको सुन्नको लागि नै सरकार बनेको जस्तो लाग्छ मलाई। जनताको कुरो सुन्नको लागि नै सरकार बनेको हो। र अघि मैले भने नि, माइतीघरमा आएर त्यत्रो ठुलो आन्दोलन गरेर चाहिँ गरिराख्दाखेरि त्यो सिंहदरबारमा कति छ, 500 मिटर परतिर भएको सिंहदरबारले सुन्दैन भने कसले सुन्दैन होइन? यो एउटा हाम्रो देशभित्रको समस्यालाई अन्तर्राष्ट्रियकरण गरेर चाहिँ अन्तर्राष्ट्रियलाई सुनाउने कुरो त हुँदैन। त्यस कारणले गर्दाखेरि म त के भन्छु भन्दाखेरि वातावरण कानुनको क्षेत्रमा लामो समय काम गरिराख्दाखेरि जनताहरूले जुन वातावरण न्यायको लागि भोग्नु परेको जुन समस्या छ नि, त्यो समस्या सामान्यतया हेर्ने भने विश्वको अरू देशहरूले पनि समस्या त भोगेको छन्, हाम्रो पनि त्यो अलिकति फरक छ। तर फरक परिवेशमा पनि अहिले लगातार रूपमा चाहिँ वातावरण न्यायको लागि भनेर कहिले चाहिँ हामीहरूलाई गाउँघरमा धुलो प्रदूषण भयो, सहरमा चाहिँ के अरे चाहिँ प्रदूषित वातावरण तयार भयो भनेका छौँ। कहिले हाम्रो बाढी पहिरोको कारणले हाम्रो घरहरू डुबान भयो, बस्ती डुबान भयो, सहर डुबान भयो भनेको छौँ। किन भन्दाखेरि हामीहरूले खोलालाई त सानो बनायौँ नि त, खोलाको पनि आफ्नै बाटो हुन्छ, खोलाको पनि आफ्नैले बाटो तय गरेको हुन्छ, ऊ आफ्नो आफ्नो चाहिँ के अरे चाहिँ बर्खामा कत्रो हुन्छु अनि हिउँदमा कत्रो हुन्छु भनेर उसले चाहिँ तय गरेको हुन्छ र उसले पछिको लागि चाहिन्छ भनेर बगर पनि राखेको हुन्छ होइन। त्यो बगरलाई खोला होइन भनेर चाहिँ के अरे चाहिँ थुनिदिने, त्यसलाई तटबन्धन बनाइदिने, अनि त्यहाँदेखि बाटो बनाइदिने, त्यसको छेउमा बस्तीहरू बसाइदिने, अनि स्वाभाविक रूपले त्यो नदी त बगेर चाहिँ बाहिर निक्लेपछि त यो सहरतिरै जाने हो नि त।
प्लटिङ गर्ने।
त्यस कारणले हामी बाढी आयो, त्यस कारणले गर्दा बाढीले समस्या भयो भन्छौँ, तर समस्या पहिला त हामी मानवले नै गरेको जस्तो लाग्छ मलाई त।
अब वातावरण संरक्षणमा अहिलेदेखि कदम नचाल्ने हो भने भविष्यमा झन् ठुलो क्षति हुन्छ भनेर विज्ञहरूले चेतावनी दिइसकेका छन्, तर सरकार सुन्दैन, तिनै तहका सरकार चुपचाप छन्, होइन? किन यस्तो अवस्था?
वास्तवमा अब वातावरणको विषय विश्वव्यापी विषय हो, ग्लोबलाइजेसन हो, त्यस कारणले गर्दा हाम्रो मात्रै हातमा छैन भन्ने एउटा भाष्य चाहिँ सरकारले लिने गर्छ होइन, हाम्रो मात्रै विषय होइन। बाढी आयो भने पनि चाइनाको पानी बढेर आयो, अथवा बाढी आयो भने माथि चाहिँ के अरे चाहिँ हिमाल पग्लेर आयो, त्यो हाम्रो हातमा छ र भन्ने किसिमको एउटा भनाइ छ नि। तर त्यसलाई त्यो देखाएर सरकारले छुट पाउने अवस्था हुँदैन के। त्यसलाई हामीहरूले त्यस्तो भयो ल ठिकै छ भन्नु हुँदैन। सरकार भनेको अभिभावक हो। सरकारले त आजभन्दा 50 वर्ष पछाडि वातावरणबाट कुनै प्रभाव पर्छ कि भनेर चाहिँ हेरेर त्यो लेखाजोखा गरेर त्यो काम चाहिँ आफूले चाहिँ परियोजना बनाएर होइन, गुरु योजना बनाएर हुन्छ कि कुनै योजना बनाएर हुन्छ कि त्यसमा चाहिँ धेरैभन्दा धेरै पैसा लगानी गरेर चाहिँ हुन्छ कि त्यो काम त गर्नुपर्छ नि। त्यस कारणले गर्दाखेरि यो कार्यान्वयन गर्ने पक्षमा चाहिँ सरकारले होइन हाम्रो हातमा कहाँ छ र, यो त प्रकृतिको कारणले भएको हो नि, पानी पनि अचानक परेको हो, बाढी पनि अचानक आएको हो, अनि पहिरो पनि अचानक गएको हो भनेर चाहिँ त्यो भनेर छुट पाउने अवस्था चाहिँ छैन जस्तो लाग्छ मलाई।
अब स्वच्छ वातावरण शासकीय कुशलताको सूचक पनि हो भनिन्छ, होइन? अब यस्तो हुँदाखेरि पनि तिनै तहका सरकार चुपचाप छन्, सरकारवालाहरू चुपचाप छन्, होइन? अब तपाईँहरू कहिलेकाहीँ सडकमा आउनुहुन्छ, होइन? अब सरकार सुन्दैन। अब तपाईँ लामो समयदेखि वातावरण न्यायका क्षेत्रमा लडिरहनु भएको छ, यस्तो अवस्था किन आयो?
वास्तवमा यस्तो अवस्था आउनुको कारण चाहिँ के छ भन्दाखेरि नेपालको सन्दर्भमा हामीहरूले हेर्ने हो भने वातावरण संरक्षणको लागि कानुनहरू नबनेको होइनन्, कानुनहरू छन्। म एउटा कानुन व्यवसायी भएर लामो समयसम्म वातावरण कानुनको वकालत गरिराख्दाखेरि र कानुन कार्यान्वयन भएन, राज्यले कानुन बनाउने अनि त्यो कानुनमा भएका कुराहरू चाहिँ जसले चाहिँ त्यसलाई उल्लङ्घन गर्छ उनीहरूलाई दण्डित नगर्ने, दण्डित गर्दा पनि लामो समय लगाएर चाहिँ दण्डित गरिदिने, त्यो कारणले गर्दा चाहिँ के छ भन्दाखेरि वातावरण न्यायको प्रत्याभूत हुन पाएको छैन। जस्तै यहाँले तीनै तहको सरकार चुप लाएर बसेको छ भनेर भन्नुभयो नि, वास्तवमा केही वातावरण न्यायका सवालहरूमा न्यायिक अधिकारको कुराहरू स्थानीय तहलाई पनि दिएको छ, प्रदेशलाई पनि दिएको छ, सङ्घलाई त हुने कुरै भयो होइन। तर त्यस्तो अवस्थामा स्थानीय तहले आफूसँग भएको आफ्नो क्षेत्रमा भएको उद्योग धन्दाहरूलाई कुन स्थानमा उद्योग खोल्न दिने, कुन स्थानमा आवासीय क्षेत्र राख्न दिने, कुन क्षेत्रमा यो चाहिँ आवाज आउने उद्योगहरूलाई चाहिँ राख्ने भन्ने किसिमको जुन तय नै अझै पनि गर्न सकेको छैन। त्यस कारणले मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ अहिले काठमाडौँको आवासीय क्षेत्रहरू अहिले विभिन्न व्यापारहरूको वृद्धिको कारणले गर्दाखेरि चाहिँ ध्वनि प्रदूषण भएर त्यहाँका व्यक्तिहरूले त्यो घर छोडेर गाउँ छोडेर अर्को ठाउँ बस्नुपर्ने अवस्था भइरहेछ। त्यहाँ धुवाँ त्यत्तिकै भइरहेछ इन्डस्ट्रीको कारणले गर्दा, त्यहाँ रातभरि आवाजहरू त्यत्तिकै आइरहेको छ, होटल व्यवसायहरू दोहोरी साँझहरूले गर्दा। यी सब कुरोहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो न्यायका सूचकहरू हुन् होइन। त्यो गर्ने अधिकार, त्यसलाई न्यूनीकरण गर्ने, त्यो ठाउँमा चाहिँ उद्योग धन्दाहरू व्यवसाय त्यो खालको व्यवसाय सञ्चालन गर्नु दिने कि नदिने भन्ने स्थानीय तहको पनि अधिकार क्षेत्रभित्र पर्छ। किनभने उसले व्यवसाय गर्ने अनुमति दिएको हुन्छ नि त। म तिमीलाई यो ठाउँमा यो व्यवसाय गर्नु म दिन्न भन्यो भने त उसले व्यवसाय गर्दैन नि त। जस्तै हाम्रो उद्योग विभाग छ, उद्योग विभागले पनि त्यहाँ चाहिँ वातावरणीय प्रतिवेदन तयारै गरे पनि यो क्षेत्रमा यो उद्योग हुँदैन भनेर भन्यो भने त उद्योग सञ्चालन हुँदैन। त्यस कारणले गर्दाखेरि आज कानुन नभएको होइन, कानुन छ। त्यो कानुनलाई सरकारले कार्यान्वयन गर्नको लागि जुन सबै अधिकारहरू चाहिँ अदालतमा हुँदैन, अदालतमा जाँदैन पनि। प्रशासकीय प्रशासनमा निवेदन दिएर पनि वातावरण न्यायको चाहिँ आवश्यकताहरू पूर्ति हुने ठाउँहरू छ। ती प्रशासकीय जुन न्यायिक निकायहरू स्थानीय प्रदेश र तत्त निकायहरूमा मन्त्रालयहरूमा चाहिँ त्यो कानुनी व्यवस्थाहरू छ नि, त्यसलाई तत्काल निर्णय गरिदियो भने के हुन्छ भन्दाखेरि ओहो भोलि त मैले यस्तो गर्नु नहुने रहेछ, मैले यस्तो गरेँ भनेदेखि त यो कम्पनीलाई जरिमाना हुने रहेछ, कम्पनी बन्द हुने रहेछ, मेरो उद्योग बन्द हुने रहेछ भन्छ नि। किनभने आज निवेदन दिएर 4 वर्षसम्म निर्णय नै नभएपछि के फरक पर्छ, 4-5 वर्षमा त म लगानी उठाइहाल्छु नि भन्ने किसिमको पनि एउटा चाहिँ सोच्ने गरिन्छ। वास्तवमा यो यसले गर्दाखेरि चाहिँ वातावरण न्याय प्राप्ति गर्नको लागि चाहिँ ठुलो लडाइँ गर्नुपर्ने छ अझै पनि।
अब हिजोको पुस्ता चाहिँ अन्य अधिकारका लागि अदालत धाउँथे, अब अहिले चाहिँ वातावरणीय न्यायका लागि अदालतको ढोका ढकढक्याउन बाध्य छन् जनताहरू, होइन?
हजुर हजुर
यस्तो अवस्था छ। अब तपाईँले लामो समयदेखि यो क्षेत्रमा काम गरिरहँदाखेरि कस्ता कस्ता केसहरू आएका छन्?
हजुर। वास्तवमा मैले लामो समयसम्म वातावरण न्यायको विषयमा सम्मानित अदालतमा मैले वकालत गरिरहेको छु। यो दौरानमा एउटा नागरिक जो राज्य आफैले त्यसलाई नियन्त्रण गर्नुपर्ने, त्यसलाई अनुगमन गर्नुपर्ने, त्यसलाई निरीक्षण गर्नुपर्ने र गैर कानुनी किसिमको यदि वातावरण कानुनको विरुद्धमा, वातावरणीय न्यायको विरुद्धमा यदि कुनै कार्य भइरहेको छ भने सरकार प्रशासनिक रूपमा तत्कालै निर्णय गर्नुपर्नेमा जनताहरू चाहिँ अहिले चाहिँ लामो प्रक्रिया तय गरेर चाहिँ जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतमा धाइरहेको अवस्था छ। त्यहाँनिर चाहिँ अदालतको प्रक्रियाको रूपमा चाहिँ अदालतमा गइसकेपछि अदालतको आफ्नै प्रक्रिया हुन्छ, आफ्नै कार्यविधि हुन्छ। त्यहाँनिर चाहिँ के चाहिँ बहस पैरवीको कुरा हुन्छ, प्रमाण जुटाउने कुराहरू हुन्छ, होइन। त्यस कारणले यो लामो चाहिँ चक्करमा चाहिँ के अरे चाहिँ जनताहरू परेको कारणले गर्दाखेरि ढिलो गरी पाएको जुन न्याय छ नि त्यसलाई न्याय भनेर चाहिँ भन्नु मिल्दैन भन्ने हाम्रो सिद्धान्त अन्तर्गत पनि र त्यसमा पनि सम्पत्तिको कहिले पाउने, मैले मेरो सम्पत्ति कहिले पाउने भन्ने एउटा विषयवस्तु एउटा देवानी प्रकृतिको मुद्दाहरूमा हुन्छ भने यो वातावरणीय न्यायको हकमा चाहिँ के हुन्छ भने एकजना मान्छे मात्रै जोडिएको हुँदैन, समग्र मानवहरू जोडिएको हुन्छ। अहिले त हामी अहिले मानवको मात्रै कुरा गरिरहेछौँ। हामीसँग बस्ने हाम्रो चाहिँ के अरे चाहिँ घरपालुवा जनावरहरू अनि हामीको नजिकै बस्ने चाहिँ चराचुरुङ्गीहरू होइन। अहिले तपाईँले चाहिँ हेरौँ न त, चराचुरुङ्गीहरूले र त्यो घरपालुवा हामीभन्दा हाम्रो घरभन्दा बाहिर राखेका होइन, जुन वन्यजन्तुहरू त अब चाहिँ के अरे चाहिँ वन जङ्गलमा बस्छन् भने घरपालुवा जन्तुहरू छन् जुन हामी बाँधेर राख्दैनौँ, जुन हाम्रो घरभित्र राख्दैनौँ, त्यो बाहिर सडकमा छ अथवा आकाशमा छ भने उसले पानी कहाँ खान्छ? हामी त्यसको कुरै गरेका छैनौँ। उसको लागि पानी खाने ठाउँ कहाँनिर छ? उसले दिसा पिसाब गर्ने ठाउँ कहाँ होला? ल, एउटा कुकुरले चाहिँ दिसा पिसाब गर्ने बाटोमा बस्नुपर्ने होला। त्यो एउटा के छ भन्दाखेरि नि हामीहरूले उनीहरूलाई पनि हामीहरूले चाहिँ यदि संरक्षण गर्दै गयौँ भनेदेखि समग्र चाहिँ के अरे न्यायको चाहिँ प्रत्याभूति हुन्छ भन्ने हो। त्यस कारणले गर्दा अहिले हामी धेरैभन्दा धेरै चाहिँ मानव सेन्ट्रिक कुराहरू गरिरहेछौँ, मानवलाई संरक्षण गर्ने कुराहरू गरिरहेछौँ र मानवलाई संरक्षण गर्ने कुरा गर्दाखेरि हाम्रो वन संरक्षणको कुराहरू गरिरहेछौँ, हाम्रो जडीबुटीको संरक्षणको कुरा गरिरहेछौँ, जैविक विविधता संरक्षणको कुरा गरिरहेछौँ होइन। यो कारणले गर्दाखेरि चाहिँ हामी मानवलाई त वातावरण न्यायको स्वच्छताबाट हामी टाढा रहेको छौँ। जुन नेपालको संविधानको धारा 30 मै प्रत्येक व्यक्ति स्वच्छ वातावरणमा बाँच्न पाउने हक छ भनेर चाहिँ उल्लेख गरिएको छ। त्यसलाई हामीहरूले चाहिँ अहिले सरकारले कार्यान्वयन गर्नको लागि त प्रत्येक जनतालाई त्यो पुर्याउनु पर्यो नि होइन। कुनै व्यक्ति स्वच्छ पानी खान पाइरहेको छैन, कति व्यक्तिहरू चाहिँ धुवाँ र धुलोमा चाहिँ के अरे आफ्नो सास फेर्नु परेको छ, कति व्यक्तिहरू चाहिँ आवाजको चाहिँ कोलाहलले गर्दा चाहिँ सुत्न पाएको छैनन्, कति व्यक्तिहरू धुवाँ धुलोको कारणले गर्दाखेरि आँखामा चाहिँ हरेक समस्याहरू होइन समस्याहरू परिरहेछ, वृद्धहरू बुढाबुढीहरू उनीहरूको चाहिँ जीविका जिउन सकिरहेको छैनन्। यी सबै विषयवस्तुहरू त एउटा स्वच्छ वातावरण न्यायसँग जोडिएको विषयवस्तु हुन्। यसको जिम्मेवारी सरकारले नै लिनुपर्छ। एउटा नागरिकले के गर्न सक्छ? एउटा बाटो नबनाएर चाहिँ धुलो उडेर चाहिँ एउटा गाउँ ढाकेको छ, एउटा बजार ढाकेको छ, त्यो एउटा नागरिकले गर्न सक्छ र? त्यो त सरकारले जसलाई ठेक्का दिएको छ त्यो ठेक्का दिनलाई तुरुन्त यो सक भन्नुभयो भने त सरकारले गर्न सक्छ नि। हो, यो एउटा समस्याको विषयवस्तु छ।
अब यस्तो विकराल समस्या छ, सरकारले अब निर्देशन दिने भन्दा काम केही पनि गर्दैन हैन, अनि वातावरण कसरी जोगिएला?
निर्देशन दिनु पनि एउटा चाहिँ कार्यान्वयनको एउटा पार्टभित्रै पर्छ। सरकारले अथवा हामी चाहिँ संसदीय समितिहरूले निर्देशन दिइरहेको हामी पाउँछौँ।
तर कार्यान्वयन हुँदैन नि त।
हो, अहिले मैले अघि पनि भने कार्यान्वयनको विषयवस्तु सबभन्दा गाह्रो विषयवस्तु छ। यसको दुईटा कारण मलाई लाग्छ। एउटा सरकारको नेग्लिजेन्स हो, सरकारको इच्छा शक्ति नहुनु हो, र जुन जुन निकाय सम्बन्धित रहेको छ नि त्यो निकायहरूले कानुनको कार्यान्वयन गर्नु नसक्नु हो। यहाँलाई उदाहरणको रूपमा भनेर भनौँ, हामी नदीबाट चाहिँ हरेक वर्ष आएको जुन ढुङ्गा गिटी बालुवाहरू निकाल्छौँ, हाम्रो कानुनले र हाम्रो कार्यविधिले प्रष्ट भनेको छ त्यहाँ बगिरहेको पानीलाई बहाव परिवर्तन गर्नु हुँदैन र 3 मिटरभन्दा गहिरो खन्नु हुँदैन, त्यो नदीमा स्काभेटरहरू चाहिँ को माध्यमबाट खन्नु हुँदैन र 3 महिना जुन चाहिँ असारदेखि असार साउन भदौ 3 महिना त्यो खन्ने कामै गर्नु हुँदैन भनेर त लेखेको छ नि त। अब त्यसलाई त्यसको विरुद्धमा कसैले उत्खननकर्ताले उत्खनन गर्यो भनेदेखि त्यहाँ जिल्ला समन्वय समितिले कारवाही गर्ने अधिकार छ, बन्द गर्ने अधिकार छ। गृह मन्त्रालयले चाहिँ त्यो लगेको चाहिँ स्काभेटर ट्रक व्यक्तिहरू पक्रिन पाउने अधिकारहरू छ। स्थानीय तहले आफूले दिएको अनुमति रद्द गरिदिन सक्ने अवस्था छ।
त अब स्थानीय तहका जनप्रतिनिधि नै यसमा मिले महत्त्व गरेर ठेकेदारसित मिलेका छन् भन्ने कुरा पनि आइराखेका छन् नि।
हजुर, म भन्दै थिएँ कि जस्तै एकातिर स्वयं नगरपालिकाको चाहिँ अध्यक्ष, वडाध्यक्ष उहाँहरूकै आफ्नै ठेक्का यो चाहिँ के अरे चाहिँ ठेक्का पट्टाको काम गर्नु अथवा उहाँहरूको व्यक्तिद्वारा सञ्चालित व्यक्तिद्वारा चाहिँ ठेक्कापट्टा काम गर्नु त्यो एउटा चाहिँ के छ भने दुःख लाग्दो कुरा हो। किनभने आफ्नै स्काभेटर आफ्नै गैर कानुनी कामलाई आफैले बन्द गर्ने त कुरा भएन र अहिले यो अवस्था चाहिँ विद्यमान छ। त्यसको लागि अघि मैले कुरा गर्दै थिएँ, ती तत्त निकायहरूले आफूले गर्नुपर्ने कामहरू, कानुन विरुद्धको कामहरू तत्कालै कार्यान्वयन गर्नको लागि चाहिँ अगाडि बढ्ने हो र दण्ड जरिवानाको समेत व्यवस्था गर्नु सक्ने कानुनी व्यवस्था छ, त्यसलाई गर्ने हो भने त त्यो न्यूनीकरण हुन्छ नि त, हैन? न्यूनीकरण हुँदै जान्छ अनि त्यो न्यूनीकरण चाहिँ जिरोमा नभए पनि त्यो घट्दै जान्छ नि, हो त्यो हुन सकेको छैन। र सरकारले एउटा प्रतिवेदन निकालेको थियो कि सम्मानित सर्वोच्च अदालतलाई पेश गर्नको लागि मैले नै सर्वोच्च अदालतमा दर्ता गरेको ढुङ्गा गिटी बालुवाको जुन व्यवस्थित रूपमा चाहिँ उत्खनन र ढुङ्गा गिटी बालुवा जुन नदीबाट निकालिन्छ त्यसको चाहिँ छुट्टै कानुन हुनुपर्छ, कानुन बनाइपाऊँ भनेर भन्दाखेरि त्यसमा एउटा प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदनमा एउटा उल्लेख गरेको कुरा एउटा मात्रै भन्छु कि एउटा प्रधानमन्त्री कार्यालयले बनाएको प्रतिवेदन, विज्ञहरू राखेर बनाएको प्रतिवेदन र 6 महिना लागेको थियो त्यो प्रतिवेदन बनाउनलाई। त्यहाँ भनिएको के छ भन्दाखेरि हाम्रो जनशक्ति छैन, हामीसँग कुनै पनि चाहिँ के अरे चाहिँ नियमन गर्न सक्दैनौँ, हामीभन्दा चाहिँ यो चाहिँ लगातार गैर कानुनी किसिमले काम भइरहेको छ, हामीलाई त्यसलाई मोनिटरिङ गर्न सक्दैनौँ भनेर चाहिँ सरकार बोल्छ। त्यस कारणले के देखिन्छ भन्दाखेरि चाहिँ त्यो एउटा नदीको पानी मात्रै सुक्यो अथवा त्यो नदी डाइभर्ट मात्रै भयो भन्ने विषयवस्तु होइन नि त। त्यो नदीसँग जोडिएर रहेको जुन जलचरहरू छन्, कति धेरै जलचरहरू चाहिँ विनाश भइरहेछ, कति तिनीहरूको चाहिँ जुन प्रजातिहरू लोप भइरहेको छ, कसैले पनि गणना गरेको छैन। एउटा सानो ठुलो जत्रोसुकै खोला होस्, त्यहाँ चाहिँ जैविक विविधताको चाहिँ के अरे चाहिँ खाने हुन्छ, त्यहाँ हरेक जलीय वस्तुहरू हुन्छ। त्यसलाई चाहिँ अन्डा पार्ने बेलामा पनि उत्खनन गरेकै छ, बच्चा जन्मेर चाहिँ हिँड्ने समयमा त्यतिखेर पनि उत्खनन गरेकै छ, त्यो 3 महिना पनि नरोकिकन चाहिँ उत्खनन गरेको घटनाहरू छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँको ढुङ्गा गिटी बालुवाहरू उत्खनन गरेर हामीले प्रयोग त गऱ्यौँ होला र ठेकदारहरूले पनि पैसा कमायो होला, तर त्यो दिगो कमाइ र दिगो विकास र दिगो उत्खनन त होइन। त्यस कारणले हामीले त्यो बाटोमा हिँड्ने कामलाई बन्द गर्नको लागि सरकार त्यत्तिकै सचेत हुनुपर्छ। भनेदेखि म त के भन्छु भन्दा हामी नागरिकै हो नि त, उद्योग व्यवसाय गर्ने व्यक्ति पनि, र उसलाई पनि त नदी चाहिन्छ, उसलाई पनि नदीभित्रको चाहिँ माछा प्रजाति चाहिएला होइन। जस्तै तराई क्षेत्रमा हेर्नुहोस् अथवा पहाड क्षेत्रमा हेर्नुहोस्, कति परिवारहरू चाहिँ त्यहीँको माछा मारेर आफ्नो जीविका चलाएको छन्। हामी माछा मार्नेलाई चाहिँ जलार भनौँला अथवा माझीहरू भनौँला, जो माछामा डिपेन्ड भएका छन् होइन, त्यहीँबाट उपज गरेर चाहिँ आफ्नो जीविका चलाएको छन् नि। उनीहरूले त अहिले त विस्थापित हुनु परेको छ। नदी किनारमा जाल लिएर जाने ठाउँै छैन, त्यहाँ हरेक ठाउँमा चाहिँ के अरे चाहिँ नदी उत्खनन गर्ने काम हुन्छ। जब नदी उत्खनन गर्ने काम हुन्छ भने त्यहाँ कुनै पनि जलीय पदार्थहरू चाहिँ हुँदैन, किन भन्दाखेरि त्यो त धमिलो हुन्छ होइन। अहिले हामी चाहिँ जस्तै धादिङको माछा खानुलाई यहाँबाट जान्छन् अरे मान्छेहरू, धादिङमा माछै हुँदैन, त्रिशुलीमा माछै हुँदैन, त्यस्तो अवस्था पनि हामीले पाएको छौँ।
अब वातावरण संरक्षणका विभिन्न सवालमा अदालतहरूले निर्देशन दिने, आदेश दिने काम त भइराखेको छ हैन, तर तत्काल कार्यान्वयन हुँदैन फेरि पनि हैन, यसले पनि समस्या निम्त्याएको छ नि, होइन र?
सर्वोच्च अदालतमा परेको मुद्दाहरूमा वास्तवमा सर्वोच्च अदालतमा 2010 सालदेखि वातावरणको सेक्टरमा मुद्दाहरू परेको देखिन्छ। सर्वोच्च अदालत 2013 सालमा स्थापना भए पनि त्योभन्दा अगाडि 2010 सालमै मुद्दाहरू परेको छ वातावरण संरक्षणको नाममा। तर त्यतिखेर स्वच्छ वातावरण कायम गर्नको लागि भन्ने शब्द प्रयोग गरिएको थिएन होइन। पानी धमिलो हुन्छ, त्यहाँ माछालाई चाहिँ के अरे चाहिँ बम हान्नु हुँदैन, यस्तो शब्दहरू प्रयोग गरिएको थियो होइन। जङ्गल मास्नु हुँदैन, जङ्गल मास्यो भने पानी पर्दैन भन्ने शब्दहरू प्रयोग गरेर फैसलाहरू भएको थियो। त्यसरी हेर्दाखेरि विश्वका धेरै देशहरूले वातावरण संरक्षणको विषयमा एउटा महत्त्वपूर्ण रोल खेलेको छँदैछ। त्यसमा नेपाल पनि पछि छैन। नेपालको अदालतहरूले पनि 2010 सालदेखि आजको दिनसम्म दिगो विकास गर्नको लागि, दिगो विकासको सिद्धान्तलाई अवलम्बन गर्नको लागि धेरै फैसलाहरू भएको छ, धेरै फैसलाहरू। मैले नै दर्ता गरेको चाहिँ लगभग चाहिँ 27-28वटा चाहिँ मुद्दामा अहिले 16वटा जति मात्रै बाँकी छ होला, अरू बाँकी सबै फैसला भइसकेको छ। बाँकी ती मुद्दाहरूलाई कार्यान्वयन गर्नको लागि म लगातार विभिन्न निकायहरूमा, मन्त्रालयहरूमा, विभागहरूमा म धाइरहेको हुन्छु। म त एउटा कानुन व्यवसाय हो, मैले व्यवसाय पनि गर्नुपर्छ। तर मैले के सम्झेको भन्दाखेरि म नागरिकप्रति र राज्यले बनाएको कानुन कार्यान्वयनप्रति म वफादार हुनुपर्छ र मैले पनि केही सहयोग गर्नुपर्छ वातावरण संरक्षणको नाममा भनेर चाहिँ मैले आफूले चाहिँ यो कलम पनि चलाएको र कोर्टमा आफ्नै नामबाट चाहिँ मुद्दा पनि दर्ता गराएको र विभिन्न मुद्दाहरूमा चाहिँ आफूले प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि चाहिँ कार्यान्वयन गर्ने दायित्व चाहिँ कसको हुन्छ भनेर चाहिँ त्यो मुद्दाहरूमा हेर्नुपर्छ। जस्तै परमादेश जारी गरेको हुन्छ, निर्देशात्मक आदेश जारी गरेको हुन्छ, यो दुइटै शब्द चाहिँ कसको लागि भन्दा सरकारको लागि हो। अर्को उत्प्रेषणले कुनै बदर गर्छ, त्यो बदर चाहिँ अदालतले सरकारले गैर कानुनी निर्णय गरेकोलाई बदर गरिदिएको, त्यसलाई त कार्यान्वयन आफै भइगयो, फेरि अगाडि बढ्दैन, त्यो बदर भइगयो। तर जुन परमादेश जारी हुन्छ, त्यो परमादेश जारी गर्दाखेरि त्यहाँ क्याटेगोरिकल्ली रूपले चाहिँ लेखिएको हुन्छ, फलाना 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 चिजहरू गर्नु गराउनु भनेर भनेको हुन्छ। जस्तै यहाँले काठमाडौँलाई हेर्ने हो भने विश्वको कहिले 1 नम्बर प्रदूषण, कहिले 6 नम्बर प्रदूषित सहर भनेर आउँछ नि होइन। मैले नै मुद्दा हालेँ 74 सालमा चाहिँ वायु प्रदूषणले गर्दाखेरि काठमाडौँ उपत्यकामा बस्नु नहुने भयो, त्यस कारणले गर्दा मानव अधिकारै हनन भयो, जनजीवन अस्तव्यस्त भए, हाम्रो स्वास्थ्यमा चाहिँ असर पर्यो भनेर मुद्दा दर्ता गर्दाखेरि चाहिँ अदालतले फैसला गरेको छ, बाटोहरू चाहिँ धुलो उड्ने नबनाउनु, खाल्टाखुल्टी नगर्नु, गाडीहरूलाई चाहिँ के अरे चाहिँ पुरानो होइन्जेलसम्म अथवा धुवाँ निकालेर कुदाउनु नदिनु, यी धेरै कुराहरू गरेको छ।
जनजीवन अस्तव्यस्त भयो।
बाटोमा रुख रोप्नु होइन, धुलो उडेको समयमा चाहिँ पानी हाल्नु र अनिखेरि चाहिँ निर्माण गर्नुमा निर्माणको कार्य गर्दाखेरि चाहिँ छोपेर गर्नु, ट्रकबाट चाहिँ कुनै पनि चाहिँ धुलो उड्ने कुराहरू छोपेर लानु, यी सबै आदेश गरेको छ। त्यो त परमादेश हो नि त। त्यो कुरालाई कार्यान्वयन गर्नु त राज्य आफैले तयार हुनुपर्ने हुन्छ होइन।
अब विकासको नाउँमा पनि विनाश भइरहेको छ, वातावरणलाई असर परिराखेको छ, हैन? यस्ता कुराहरूमा पनि सरकारले त्यति धेरै ध्यान दिएको पाइँदैन। अब निकुञ्जहरूमा पनि अब उद्योग धन्दा खोल्ने भनेर केही समय अघि लगानी सम्मेलनलाई लक्षित गर्दै ऐन संशोधन हुँदाखेरि पनि यस्ता कुरा आए। यस्तोले त झन् समस्या हुँदैन र?
जस्तै हामीसँग अहिले 45% वन छ भनेर चाहिँ अहिले आएको छ होइन, त्यो राम्रो कुरो हो। त्यसपछि हाम्रो निकुञ्जहरू छ, राष्ट्रिय निकुञ्जहरू छ, जुन चाहिँ 23% भूभाग ओगटेको छ, त्यसलाई हामीले संरक्षित क्षेत्र भनेर घोषणा गरेछौँ। त्यो संरक्षित क्षेत्र भन्ने बित्तिकै आफैमा संवेदनशील क्षेत्र हो। त्यस कारणले हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले के व्यवस्था गरेको थियो भन्दाखेरि यो संरक्षित क्षेत्रभित्र कुनै पनि विकास निर्माणको कामहरू, ठुलो उद्योगहरू चाहिँ गर्नु हुँदैन, ठुलो उद्योग धन्दाहरू राख्नु हुँदैन। किनभने त्यो क्षेत्र भनेको त वन्यजन्तुहरू चाहिँ खेल्ने, चर्ने, पानी खान आउने, आफ्नो जीविका, उसले पनि जीविका गर्ने ठाउँ हो होइन। त्यो एउटा करिडोरको रूपमा पनि बङ्गलादेशबाट पाकिस्तान, पाकिस्तानबाट इन्डिया, इन्डियाबाट नेपाल, एउटा त्यो करिडोर पनि कल्पना गरिराखेको अवस्थामा यहाँले भने जस्तो लगानी गर्ने नाममा लगानी ऐन भनेर चाहिँ नाम राखेर यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को 5 क थप गरिएको छ र 6(1) क पनि थप गरिएको छ। ती दुईटै दफा हेर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि त्यो संरक्षित क्षेत्रभित्र चाहिँ अब कुनै पनि उद्योग धन्दाहरू होइन, होटलहरू अनि यो विद्युत उत्पादन गर्ने जुन गृहहरू चाहिँ त्योभित्र हुने पर्यो। त्यो हुने बित्तिकै के भयो भन्दाखेरि त्यहाँ कोलाहल हुने पर्यो होइन, निर्माण हुँदा आफैमा कोलाहल हुन्छ, सञ्चालन हुँदा आफैमा कोलाहल हुन्छ। त्यसपछि त्यहाँ चाहिँ विद्युत भयो भने पानीको त्यहाँनिर चाहिँ हिजो बगिरहेको पानीमा त्यो नदीमा पानी चाहिँ सुक्ला, कतै जाला होइन, अथवा प्रयोग हुन्छ, त्यहाँको वन्यजन्तुहरूले के खान्छन्। त्यस कारणले गर्दा हामीहरूले त्यसलाई के भन्यौँ भनेर भन्दाखेरि चाहिँ हाम्रो नेपालको संविधानको धारा 30 को 3 मा के भनेको छ भन्दा वातावरण विकासको समुचित सन्तुलन भन्ने शब्द प्रयोग गरेको छ। त्यसको विरुद्धमा चाहिँ यो दुईटा दफा आयो भनेर चाहिँ म समेत निवेदक भएर अहिले सर्वोच्च अदालतमा त्यो मुद्दा चाहिँ हेरिङ भइरहेको छ। सम्मानित सर्वोच्च अदालतले अहिलेलाई त्यो दुईटा जुन दफा छ त्यो कार्यान्वयन नगर्नु भनेर चाहिँ अल्पकालीन आदेश जारी गरिएको छ र त्यो मुद्दा निरन्तर सुनवाईमा छ। त्यस कारणले सम्मानित सर्वोच्च अदालतले जे डिसिजन गर्छ त्यो हाम्रो लागि कानुन हो र त्यो सरकारले पनि मान्नुपर्छ र म समेतको रिट निवेदकहरू जुन जनताको प्रतिनिधि गरेर प्रतिनिधित्वको रूपमा हालेको रिट निवेदकहरूले पनि त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो कानुनलाई कार्यान्वयन गर्ने हो भने त्यो आफैमा अति संवेदनशील भनेरै हाम्रो जुन निकुञ्जहरू छ हैन, संरक्षित क्षेत्र छ, त्यहाँ 8000 आर्मीहरूले सुरक्षा गरेको छ। जब आर्मीले सुरक्षा गर्नु भनेको त आफैमा अति संवेदनशील होइन र? हो, त्यस्तो अति संवेदनशील भनेको ठाउँमा नेपाल सरकारले राजपत्रमा तोकेर आवश्यकता परेको, नेपाल सरकारलाई आवश्यकता ठानेको बखतमा अति संवेदनशील घोषणा गर्ने र त्यो क्षेत्रमा कुनै पनि संरचनाहरू बनाउन नदिने भन्ने किसिमको जुन कानुनहरू आए नि, त्यसले चाहिँ अघि मैले जल, जमिन, जङ्गलको संरक्षणको कुराहरू चाहिँ त्योबाट हुँदैन। त्यति भनिराख्दाखेरि म के पनि भन्छु भन्दाखेरि हामीहरूले हाम्रो प्राकृतिक स्रोतलाई उपयोगै गर्न नहुने, त्यसलाई चलाउनै नहुने भन्ने होइन। चलाउँदाखेरि चाहिँ जहिले पनि दिगो विकासको लक्ष्यलाई हेरेर चलाउनु पर्छ समुचित रूपमा।
भनेको राज्यले दोहोरो चरित्र देखायो, त्यसो हुँदाखेरि झनै समस्या आयो,
हजुर, यस्तो हुन्छ, राज्यले दोहोरो चरित्र, वास्तवमा यहाँले ठिक कुरा गर्नुभयो। एकातिर ती क्षेत्रहरू संरक्षित क्षेत्र, त्यहाँ कुनै पनि विकास निर्माणको काम गर्नु हुँदैन भन्ने एकातिर छ, त्यो नीति पनि त्यही छ। हाम्रो नेपालको संविधानको चाहिँ धारा चाहिँ 51को 6 ले पनि त्यही भन्छ हैन, प्राकृतिक स्रोतको समुचित बाँडफाँड, समुचित संरक्षण कुराहरू चाहिँ त्यही कुरो उल्लेख गरेको छ। तर उतातिर आएर चाहिँ राज्य आफैले त्यसलाई चाहिँ दोहन गर्नको लागि हैन, र त्यो भित्र जुनसुकै किसिमको चाहिँ उद्योगहरू सञ्चालन गर्नको लागि त्यहाँ भनिएको छ अन्य उद्योगहरू सञ्चालन गर्न पनि पाइने छ भनेको छ। अन्य भनेपछि त कुनै पनि इन्डस्ट्रीहरू पनि हुने भए हैन। अब त्यहाँनिर चाहिँ हिजो त्यो क्षेत्रलाई राज्यले यो चाहिँ राष्ट्रिय निकुञ्ज घोषणा गर्दाखेरि हजारौँ घरहरू चाहिँ उठेका छन्, विस्थापित भएका छन्।
विस्थापित भएका छन्।
ती जनताहरूले आज के सोच्छन्, हामीहरूले त्यो ठाउँबाट विस्थापित हुँदाखेरि वन जङ्गलहरूले हामीहरूलाई पनि संरक्षण गरेको छ भनेर हिजो सोच्थे भने अब आफ्नै जग्गामा भोलि चाहिँ त्यो भित्र चाहिँ विभिन्न उद्योग धन्दाहरू खोल्नुलाई चाहिँ नगरपालिकाले सिफारिस दिन थाल्यो भनेदेखि उनीहरूलाई न्याय हुँदैन भन्ने हो मलाई मेरो विचारमा चाहिँ।
अब काठमाडौँका नदी खोलाहरू पहिला सङ्लो पानी बग्थ्यो, अहिले हेर्न सकिन्छ नदी किनारमा छेउछाउमा बस्न सक्ने अवस्था छैन। अब ती खोलाहरूमा स्वच्छ गराउने नाउँमा बजेट पनि खर्च भइरहेको छ, तर उपलब्धि छैन, हैन। अब यस सरकारले बजेट पनि खर्च गरिरहने, खोलाहरूको नदीहरूको हालत पनि त्यस्तै भइरहने, यसले के सन्देश दिन्छ?
वास्तवमा काठमाडौँ उपत्यकाको कुरालाई गर्नुहुन्छ भने जति पनि हाम्रो साना ठुला खोलाहरू छन् नि, हाम्रो बागमती, विष्णुवती, विभिन्न खोलाहरू चाहिँ सुन्दरी जलको कुराहरू माथि, ती सबै हाम्रो चाहिँ हामीहरूले प्राप्त गर्ने पानीको स्रोतहरू हो। काठमाडौँमा रिचार्जको व्यवस्था जुन हुन्छ त्यो त्यसैले गर्ने हो। तर हामीहरूले त्यसलाई यो नाउँमा अथवा त्यो नाउँमा अथवा चाहिँ के अरे चाहिँ हाम्रो व्यक्तिगत रूपमा अथवा यो चाहिँ के अरे चाहिँ सरकार आफैले पनि त्यसलाई अतिक्रमण गरेर चाहिँ ठुल्ठुला संरचनाहरू बनाउने काम भएको छ। र बिचबिचमा त्यो चाहिँ व्यक्तिले भनौँ, सामूहिक रूपमा चाहिँ राजनीतिकरण भएर भनौँ, त्यो चाहिँ अतिक्रमण भएको अवस्थाहरू छ। र त्यसले गर्दाखेरि के भयो भनेर भन्दाखेरि चाहिँ साना साना चाहिँ जुन खहरे खोलाहरूलाई हामीले ढलमा परिणत गऱ्यौँ। त्यो ढलमा परिणत गरेको कारणले गर्दाखेरि आज चाहिँ विभिन्न ठाउँमा चाहिँ अहिले डुबानहरू भएको हामी देख्छौँ, होइन। काठमाडौँमा हाम्रो चाहिँ नगरपालिकाको पहलमा केही केही खोलियो, त्यो एउटा सकारात्मक कुरा हो। खहरे खोलाहरूलाई नै खोलाकै रूपमा राख्नुपर्छ भनेर खोलियो, त्यो राम्रो कुरा हो। भनेदेखि हाम्रा त्योभन्दा अलिकति ठुलो खोलाहरू जस्तै बागमती, विष्णुमती, होइन, धोबी खोला, यी खोलाहरू चाहिँ अलिक ठुलो खोलाहरू परे। यस्तै खोलाहरू धेरै खोलाहरू छन्, होइन। ती खोलाको दुवै साइडतिर यदि त्यो आफ्नो जुन नदीले आफ्नो बगर राख्छ भनेको थिएँ नि अहिले, त्यो बगरै कायम भएको भएदेखि त्यो बगरमा पनि हाम्रो चाहिँ भोलि एउटा व्यवसाय राज्यले एउटा योजना बनाएर चाहिँ कुनै के अरे चाहिँ यो नर्सरीको प्लान्टहरू जङ्गल हरियाली बनाउनु सक्थ्यो होला, होइन, बनाउनु सक्थ्यो होला। त्यसलाई अथवा चाहिँ सरकारी रूपमा चाहिँ प्रयोग गर्नु सक्थ्यो होला, सार्वजनिक रूपमा प्रयोग गर्नु सक्थ्यो। तर आज चाहिँ मिचिएर, होइन, घरहरू निर्माण गरिएको छ। अब त्यसलाई हटाउनुको लागि चाहिँ राज्यले पनि र पालिकाहरूले पनि ठुलै शक्ति र योजना बनाउनु पर्ने जस्तो लाग्छ काठमाडौँको चाहिँ अवस्था हेर्ने भने। र नेपाल त काठमाडौँ मात्रै होइन नि त, नेपाल त 77 जिल्ला हो नि त। अहिले चाहिँ यहाँका सरकारहरूले पनि यहीँको खोला यहीँ मिचेको मात्रै देख्छ, यहाँको व्यवस्था गर्ने आफ्नो ठाउँमा छँदैछ, गर्नुपर्छ। तर देशभरिको खोलाहरू चाहिँ अहिले मिच्ने क्रम जारी छ। अहिले त्यसलाई चाहिँ त्यो खोलाको चाहिँ दुवैतर्फ चाहिँ यति यति मिटर छुट्याउनुपर्छ भनेर अहिले नै सरकारले बोल्दै हुँदैन। त्यहाँ त घर निर्माण भइसकेको छैन, बाटो पनि निर्माण भइसकेको छैन।
सरकारले त्यस्तो कुराहरू चाहिँ बिचबिचमा मापदण्ड पनि परिवर्तन गर्दाखेरि समस्या आएको छ।
मापदण्डको परिवर्तन त यस्तो हुन्छ, मापदण्डलाई बढाउने गरी परिवर्तन होइन, मापदण्डलाई घटाउने गरी परिवर्तन भएको छ कि समस्या यो छ अहिले। मापदण्डलाई हरेक वर्ष मापदण्डलाई ठिकै छ, यो घर बनिहालेछ, मापदण्डलाई चाहिँ अहिले 20 मिटर थियो, अहिले 9 मिटर बनाउँ न, यो किसिमले जाँदा त के भयो भने हाम्रो जनसङ्ख्या त हरेक वर्ष बढ्दै जान्छ, हरेक वर्ष जनसङ्ख्याको चाहिँ वृद्धि हुँदै जान्छ, हाम्रो आवश्यकताहरू बढ्दै जान्छ, हाम्रो चाहिँ के अरे चाहिँ बाटोमा हिँड्ने गाडीहरू बढ्दै जान्छ। त्यो बढ्दै जाँदाखेरि त हाम्रो बाटोले त थाम्दैन नि। त्यस कारणले जब गाडी चाहिँ बाटोमा चाप बढी हुन्छ त्यहाँ प्रदूषण सुरु हुन्छ। जब हाम्रो गाडी चाहिँ स्पिड कम हुँदै जान्छ अझ बढी प्रदूषण हुँदै जान्छ, होइन, आवाज बढी आउँछ। त्यस कारणले यी सबै कुराहरूको चाहिँ यो चाहिँ के अरे चाहिँ लिङ्केज हुँदै गएर के हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ अन्तर्गत गएर चाहिँ वातावरणको न्यायलाई त्यसले चाहिँ प्रभाव पारिरहेको अवस्था हुन्छ।
अब वातावरण प्रदूषणकोमा पुराना गाडी पनि कारक छन्। अब विद्युतीय सवारीमा प्रोत्साहन गर्ने हो भने सरकारले वातावरण स्वच्छ हुन्छ होला नि त। यसमा सरकारले अझै ध्यान दिएको छैन।
वास्तवमा अहिले विश्व बजारमै र हरेक राष्ट्र प्रमुखहरूले राष्ट्रको नीतिहरूमा हरेक देशले नै यो विद्युतीय गाडीहरूलाई चाहिँ अथवा विद्युतबाट चल्ने जति पनि साधनहरू छ त्यसलाई प्रयोगमा ल्याउने नीति नै लिएको छ। तर नेपाललाई पनि त्यो आवश्यकता छ, आवश्यकता भइसकेको छ। विश्वलाई जसरी आवश्यकता भएको छ नेपाललाई पनि प्रदूषण रहित वातावरणलाई प्रभाव नपर्ने विद्युतीय गाडीहरूको आवश्यकता छ, हैन। तर राज्यले त्यो गाडी भित्र्याएर त्यो गाडीबाट 200% भन्सार लिएर राज्य कोषमा जम्मा गर्छु भन्ने जुन नीति लिएको छ नि, र त्यसलाई राजस्व वृद्धिको रूपमा चाहिँ त्यो गाडीलाई लिएको कारणले गर्दाखेरि र विद्युतको गाडीमा पनि सहुलियत नभएको कारणले गर्दाखेरि त्यो एउटा त्यो हरेक जनताले त्यसलाई साथ दिने र एफोर्डेबल हुने सक्ने अवस्था पनि हुँदैन त्यो, होइन। र अर्को समस्या यहाँ के छ भन्दाखेरि चाहिँ अहिले ब्याट्रीहरू प्रयोग भएको हुन्छ हरेक विद्युतीय गाडीमा। त्यो ब्याट्रीको चाहिँ व्यवस्थापन कसले गर्ने? त्यो नेपाल सरकारले सक्ने अवस्था छैन। यदि विद्युतको गाडी काठमाडौँमा चाहिँ ल 27 लाखको ठाउँमा अहिले 12 लाख गाडीहरू चाहिँ काठमाडौँमा कुद्छन्। यो 12 लाखै गाडी चाहिँ विद्युतबाट चल्ने भयो भनेदेखि त्यसको ब्याट्री यहाँ यो चाहिँ काठमाडौँ भ्यालीमा थुपार्दाखेरि नै यहाँ चाहिँ के अरे चाहिँ प्रदूषण बढेर यो ठाउँमा बसिसक्नु हुँदैन। यहाँको हाम्रो जमिन र यो पानी प्रदूषणको कारणले गर्दाखेरि विकराल रूप लिन्छ। त्यो कुरा चाहिँ अहिले राज्यले के सोच्नुपर्छ भन्दा कुनै पनि गाडी किनेर लिएर आउँछौँ भने त्यो ब्याट्री जुन कम्पनी जुन देशबाट चाहिँ आएको छ त्यो बिग्रिएको ब्याट्रीलाई त्यही देशमा फिर्ता लाने व्यवस्था गरेर मात्रै विद्युतीय गाडी भित्र्याउनु पर्छ कि होइन भनेदेखि नेपालमै त्यो चाहिँ ब्याट्रीहरूलाई चाहिँ डिस्पोजल गर्नको लागि ठुलो फ्याक्ट्री खोलेर ठुलो इन्डस्ट्री खोलेर मात्रै के गर्नु पर्यो भन्दाखेरि विद्युतीय गाडीको स्थायित्व हुन्छ। होइन भने चाहिँ अबको 5 वर्ष पछाडि विद्युतीय गाडीबाट निक्लिने जुन ब्याट्री हो त्यो ब्याट्री चाहिँ हरेक सहर सहरको चाहिँ कुना कुनामा राखिएको हुन्छ। त्यसबाट चाहिँ त्यो कति क्षति हुन्छ। राज्यले अब त्यतातिर सोच्नुपर्ने अवस्था आएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब जलवायु परिवर्तनले पनि विभिन्न असर देखिसकेको छ हैन। अब जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न सरकारले जति पहल कदमी लिनुपर्ने हो अझै लिएको छैन भन्ने कुरा आइराखेको छ। यसमा यहाँको विचार के छ?
वास्तवमा जलवायु परिवर्तनको कारणले गर्दाखेरि मानवलाई मात्र होइन, हामीसँग जोडिएको जुन पेसा छ नि, कृषि पेसा, पर्यटन व्यवसाय, यो चाहिँ हाम्रो पशुपालन पेसा, सबैलाई असर गरेको छ, सबैलाई। र त्यो जोडिन्छ कहाँनिर गएर जोडिन्छ भन्दाखेरि अर्थसँग गएर जोडिन्छ। हाम्रो शारीरिक रूपमा इम्प्याक्ट त पारेकै हुन्छ। हाम्रो हिजो चलिरहेको जुन हाम्रो शरीर छ त्यसले फरक अनुभव त गरेकै हुन्छ, तर व्यवसायसँग त्यसले प्रत्यक्ष असर पारेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ संसारले नै गम्भीर रूपमा लिएको छ जस्तो लाग्छ। किन भन्दा हरेक वर्ष चाहिँ कोपको मिटिङ हुन्छ जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको लागि, हैन, अनुकूलन गर्नको लागि चाहिँ विषयवस्तु आउँछ। त्यहाँनिर अहिले त झन् जलवायु कोषको स्थापना पनि भएको छ, अब त्यसको कार्यालय पनि स्थापना हुँदैछ, त्यसको एक्जिक्युटिभ डाइरेक्टर पनि अब यही वर्ष हुन्छ होला। त्यसपछि हामी जस्तो, हाम्रो जस्तो नेपाल जस्तो देशले प्रपोजल हालेर चाहिँ के अरे चाहिँ पैसा पनि आउँछ होला, हैन। तर यसमा चाहिँ म स्थानीय रूपले सोच्ने गरेको छु। 67 सालदेखि मैले एउटा इस्यु उठाएको थिएँ, विदेशबाट पैसा आउला र जलवायु परिवर्तनको नाममा कोष पनि स्थापना होला, नेपालमा पनि कोष चाहिँ के अरे चाहिँ यो बजेटले छुट्याउला, तर त्यसलाई कार्यान्वयन गर्ने चाहिँ कुन निकायले हो, कुन मन्त्रालयले हो, कुन विभागले हो, अनि हानि नोक्सानी चाहिँ स्थानीय लेभलमा भयो भने कहाँ निवेदन दिने भन्ने कुराको एउटा अत्यन्त गहन विषय थियो। त्यस कारणले मैले यो 2074 सालमा सम्मानित सर्वोच्च अदालतमा यसलाई व्यवस्थित गर्नको लागि स्थानीय लेभलमा पनि र आवश्यकता छ र नेपाललाई पनि एउटा चाहिँ जलवायु परिवर्तन ऐनको आवश्यकता छ, छुट्टै ऐन चाहिँ बनाउनु पर्छ भनेर चाहिँ मैले मुद्दा दर्ता गरेको थिएँ। त्यो 75 साल पुसको 10 गते फैसला भएको छ र त्यहाँ स्पष्ट भनेको छ नेपाललाई समेत छुट्टै जलवायु परिवर्तनको ऐन चाहिएको आवश्यकता भएको हुनाले तत्काल बनाएर लागू गर्नु भनेर सरकारको नाममा परमादेश जारी भएको छ। आजसम्म त्यो कार्यान्वयन नभएकोले म धाइरहेको छु। यो जलवायु यो पार्लिमेन्ट बनाउने भनेर चाहिँ कुराहरू सांसदहरूबाट कुरा उठेको छ, त्यो राम्रो कुरा हो। र यसरी नै बिस्तारै त्यसले चाहिँ जलवायु परिवर्तनबाट चाहिँ हुने जुन हानि नोक्सानी छ, बाढी पहिरो, हाम्रो चाहिँ के अरे चाहिँ जल जुन खोला नाला बढेर चाहिँ जाने जुन प्रकोपहरू छ र अचानक चाहिँ पानी पर्ने, अचानक पानी नपर्ने, पानी नपर्ने समयमा पानी पर्ने, पानी पर्ने समयमा नपर्ने, खडेरी बढी हुने, खडेरी नलाग्ने समयमा खडेरी हुने, हैन, बर्सात बढी हुने, आगलागीको समस्या हुने, यसबाट जुन क्षति हुन्छ नि त्यो क्षतिलाई हामी हानि नोक्सानीमा प्रमाणित गरेर चाहिँ विश्वका देशहरूले हामी जस्तो चाहिँ जुन हामीले अघि भन्यौँ नि 45% वन त हाम्रो लागि मात्रै होइन नि, हामी त उत्सर्जन त हामी धेरै कम गर्छौँ, न्यून छ, तर विश्वको देशहरूले चाहिँ प्रदूषण गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो मानव सभ्यतालाई नै असर पर्ने गरिकन जुन प्रदूषण गरेको छ, जलवायु परिवर्तनको चाहिँ असर परेको छ त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले वन जङ्गल रोपिदिएको छौँ। त्यसबाट प्राप्त हुने जुन पैसा छ त्यो चाहिँ स्थानीय लेभलसम्म सजिलो गरी पुग्योस् र त्यो सजिलो गरी आउँछ भन्ने कुरो चाहिँ त्यहाँ स्थानीय जनतालाई पनि होस् भन्ने कुराको चाहिँ एउटा निर्कोल हुनुपर्छ भन्ने माग पनि मैले राखिरहेको छु।
हवस्, यहाँको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यमा आज हामीले कुरा गऱ्यौँ वातावरणीय न्यायका विविध विषयमा। अर्को साता नयाँ अतिथि र विषयका साथ हामी उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।